नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो भन्दा बढी सुन तस्करी भएको घटनाको विस्तृत विवरण आज सार्वजनिक गरेको छ। सुन बरामदपछि पक्राउ परेकामाथि गरेको 2 महिनाको अनुसन्धानपछि सीआईबीले आज तस्करी बारेको तथ्य सार्वजनिक गरेको हो। सुन प्रकरणमा अहिलेसम्म 12 जना पक्राउ परेका छन्। उनीहरूले सो सुन वैदेशिक रोजगारीमा गएका नेपालीबाट सङ्कलित रकम र नेपालमा रहेका सुन व्यवसायबाट प्राप्त रकमबाट खरिद गरेको प्रहरी अनुसन्धानले पत्ता लगाएको छ। सीआईबीका अनुसार प्रहरी वरिष्ठ उपरीक्षक गुल्मीका श्यामबहादुर खत्रीले सुन तस्करीका लागि विमानस्थलमा सुरक्षा सेटिङ मिलाउने, धनुषाका सन्तोष काफ्लेले दुबईबाट सुन पठाउने, नेपालमा मोरङका दिलबन्धु थापाले बुझ्ने तथा सुर्खेतका गोपाल बहादुर शाहीले त्यसलाई अन्यत्र लैजाने गरेका थिए। त्यस्तै काभ्रे पलाञ्चोकका रामहरि कार्की मुख्य वितरक र रकम सङ्कलक, सिराहाका श्री नारायण यादवले विमानस्थलमा सेटिङ मिलाउने, काभ्रे पलाञ्चोकका राजकुमार ढकाल र भक्तपुरका कृष्ण श्रेष्ठ विमानस्थलको स्क्रिन पास गराउने काममा सक्रिय थिए। सुनसरीका रोजेश शाक्य, सुनिल श्रेष्ठ, सपन श्रेष्ठ, धनकुटाका मनोज श्रेष्ठ अवैध सुन खरिद कार्यमा संलग्न रहेको ब्युरोले जनाएको छ। संगठित अपराध ऐन अन्तर्गत मुद्दा चलाइएको प्रहरीले 60 दिनसम्म हिरासतमा राखेर पक्राउ परेकामाथि अनुसन्धान गरेको थियो। अब सुन तस्करीको मुद्दा अदालती प्रक्रियामा प्रवेश गर्नेछ। प्रहरीले गत पुस 21मा अन्तर्राष्ट्रिय विमानस्थल हुँदै बाहिरिएको 33 किलो 577 ग्राम 40 मिलिग्राम सुन बरामद गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै पनि बहानामा स्थानीय निर्वाचन नरोकिने दोहोर्याउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन जाने क्रममा विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग प्रधानमन्त्री दाहालले तराईका जिल्लामा स्थानीय तहको संख्या वृद्धि गरेपछि मधेसी मोर्चामा आबद्ध दल पनि निर्वाचनमा सहभागी हुने दावी गर्नुभयो। मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउने विषयमा छलफल भइरहेको भन्दै उहाँले राष्ट्रको भविष्य र राजनीतिक स्थिरताका लागि सबैको मागलाई सम्बोधन गर्न सरकार दृढ रहेको उल्लेख गर्नुभयो। पत्रकारको जिज्ञासामा प्रधानमन्त्री दाहालले स्थानीय निर्वाचनका लागि संविधान संशोधन आवश्यक नपर्ने भन्दै प्रान्तीय र संसदीय निर्वाचनका लागि त्यही अनुसार तयारी गर्ने बताउनुभयो। संशोधन विधेयक प्रक्रियामा लगेर फेल गराउनुभन्दा दलहरूको सहमतिमा पारित गराउनुपर्ने उहाँको भनाइ थियो। पूर्वाञ्चल विश्वविद्यालयको 8औं दीक्षान्त समारोह विराटनगरमा जारी छ। चिकित्सा शास्त्र, विज्ञान तथा प्रविधि, कला, शिक्षाशास्त्र, कानुन, व्यवस्थापन संकायका स्नातकोत्तर र स्नातक गरी 8764 विद्यार्थी दीक्षित हुने विश्वविद्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। ठूलो परिणामको लागु औषध चरेसहित मकवानपुरमा प्रहरीले आज 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। करिब 31 लाख मूल्य बराबरको 125 किलो चरेसहित प्रहरीले भारत बिहार मोतीहारीका 26 वर्षीय मिथिलेश साहनी र 28 वर्षीय मनोज कुमार यादवलाई पक्राउ गरेको हो। काठमाडौँबाट रक्सौलतर्फ गइरहेको भारतीय जीप हेटौँडा रातो माटे चेकपोस्टमा जाँच गर्ने क्रममा चरेस फेला पारेको प्रहरीले जनाएको छ। यस्तै सोही स्थानबाटै प्रहरीले 4 लाख मूल्य बराबरको 62 किलो गाँजासहित मोतिहारीकै 30 वर्षीय मेराज शाहलाई पक्राउ गरेको छ। हेटौँडाबाट रक्सौलतर्फ गइरहेको भारतीय नम्बरको ट्रक जाँच गर्ने क्रममा गाँजा फेला परेको प्रहरीले जनाएको छ। सेयर कारोबार हुने साताको पहिलो दिन आज बजार परिसूचक नेप्से 24 अङ्कले वृद्धि भएको छ। केही साता यता लगातार ओह्रालो लागेको नेप्से आज 24.93 अङ्कले बढेर 1354.34 अङ्कमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये नेपाल टेलिकम बाहेक अरू कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 226.2 र होटल समूहको उपसूचक 47.93 अङ्कले बढेको छ। आज करिब 32 करोड रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कुल 141 कम्पनीका 4803 कारोबारबाट 11,85,485 किता सेयर किनबेच भएका छन्। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।